आजको कार्यक्रममा तपाईलाई स्वागत छ। यदि तपाई हाम्रो कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सबस्क्राइब गर्न नभुल्नुहोला र दैनिक वचनबाट पाउने प्रकाशको यो अवसर नगुमाउनुहोला। आउनुहोस्, पास्टर टेक दाहाल ज्यूबाट आजको बाइबलीय सन्देश हामी सुनौ।
जय मसीह की गेतसमनी एयरपोर्ट चर्च साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ डुब्दै गरेको मानिस। पवित्र बाइबलमा हामीलाई यो कुराहरू परमेश्वरको वचनले बताएको छ कि हामी भरिनको लागि हामी पहिला रित्तिन पर्छ। सबै कुराहरूबाट भरिएका कुराहरूमा परमेश्वरले केही चिजहरू हाल्न सक्नुहुन्न। केही चिजहरू दिनको लागि, पाउनको लागि पहिला त्यो हात रित्तिएको हुनुपर्छ भने जस्तो नै कोही व्यक्तिले केही कुराहरू मुठी पार्नु भएको छ र कसैले केही चिज दिन चाहनुहुन्छ भने त्यो मुठीभित्र या मुठीमा पुरै कुराहरू छ भने त्यो व्यक्तिले पाउन सक्नुहुन्न, यानि कसैले दिन सक्नुहुन्न। त्यसले गर्दाखेरि पहिला त्यो व्यक्तिको हात खाली भएको हुनुपर्छ, अनि मात्रै प्रभुले भर्नुहुन्छ भने जस्तै यहाँ पवित्र बाइबलको फिलिपीको पुस्तक 2 अध्यायको 7 पदमा यसो भनिएको छ, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। र प्रभुले आफूले आफूलाई पहिला रित्याउनु भयो र उहाँ परमेश्वर हुनुहुन्थ्यो, यद्यपि कमाराको रूप धारण गर्नुभयो अनि त्यसपछि उहाँ मनुष्य भई जन्मनुभयो भनिकन यस खण्डले बताएको छ। यो चाहिँ हामीलाई उहाँले दिनुभएको नमुना हो। र भरिनको अघि पहिला रित्तिन पर्छ। त्यो ग्लास खाली भयो भने मात्रै त्यहाँ पानी हाल्न सकिन्छ, दुध हाल्न सकिन्छ। तर त्यो ग्लासमा कुनै पनि कुराले भरिएको छ भने त्यो ग्लासलाई हामीले फेरि प्रयोग गर्न सकिँदैन। त्यसले गर्दा पहिला प्रभुबाट भरिनको लागि, पवित्र आत्मा परमेश्वरबाट भरिनको लागि हाम्रो संसारिक ज्ञान बुद्धि यी सबै कुराहरूबाट हामी रित्तिएको हुनुपर्छ। त्यो पछि मात्र उहाँले स्वर्गीय कुराहरूबाट हामीलाई भराउन सक्नुहुन्छ भनिकन बाइबलले यी कुराहरू बताएको हो। र आजको वचनको शीर्षक छ डुब्दै गरेको मानिस। मेरो पछाडिको लिडमा एउटा मानिस पानीमा डुब्दै गरेको पिक्चर छ र यसबाट हामीले बुझ्न पर्ने कुराहरू यो हो कि कोही मानिस पानीमा डुब्दैछ भने, कोही मानिस बचाउनको लागि त्यहाँ जानुभएछ भने, त्यो मानिसमा अझै पनि तागत बाँकी छ भने डुब्दै गरेको मानिसले त्यहाँ बचाउनु आएको मानिसलाई च्याप्पै समात्छ अरे र त्यो मर्नु लागेको अवस्थामा उसलाई त्यो होसै हुँदैन, कडाप्पै समातेर त्यहाँ अर्को मानिसलाई पनि डुबाएर त्यहाँ मर्नेको सङ्ख्या 2 जना हुन्छ भनेर चाहिँ भनिन्छ। तर त्यो डुब्दै गरेको मानिसमा तागत सकिएको अवस्था छ भने चाहिँ अर्को सहायता गर्नु आउने मानिसले चाहिँ त्यो व्यक्तिलाई राम्ररी निकाल्न सक्छ, यानि उसको तागतले त्यो व्यक्तिलाई सहायता पुग्दछ भनेर चाहिँ भन्ने गरिन्छ यो पौडीबाजहरूको कुराहरूमा। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आत्मिक जीवनमा पनि त्यही प्रकारको कुराहरू हुँदछ। प्रभुबाट हामी भरिनको लागि, स्वर्गीय कुराहरूबाट हामी भरिनको लागि, पवित्र आत्मा परमेश्वरबाट हामी भरिनको लागि हामी पहिला रित्तिएको हुनपर्छ भनेर चाहिँ बाइबलले यही कुराहरू बताउँदछ। बिना रित्तिएको अवस्थामा प्रभुले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्न। जब हामी जान्दछौँ भन्दछौँ त्यो अवस्थामा परमेश्वरको नजरमा हामी जान्दैनौँ। जब हामी जान्दैनौँ भन्दछौँ त्यो अवस्थामा परमेश्वरको नजरमा अब चाहिँ यो व्यक्तिलाई चलाउन सकिन्छ, अब मेरो ज्ञान बुद्धिले यो व्यक्तिलाई म चलाउन सक्छु भनेर चाहिँ प्रभुले यो प्रकारले ठान्नुहुन्छ भनेर चाहिँ बाइबलमा ती कुराहरू बताइएको हो। उदाहरणको लागि हामी उत्पत्तिको पुस्तकमा एक परमेश्वरको महान जन इसहाकका एक छोरा जसको नाम याकुब हो, उहाँलाई स्वर्गदूतले पछि गएर इजरायल नाम पनि दिनुभयो। अहिले इजरायल देशको नाम पनि छ र उहाँकै नामबाट इजरायलको नाम राखिएको हो, यानि त्यो देशको नाम राखिएको हो। र परमप्रभु परमेश्वरले उहाँको नाम लिनुभयो, म अब्राहमका पिता, इसहाकका पिता र याकुबका पिता भनेर चाहिँ त्यसरी नाम पनि लिनुभएको हो। र उहाँ परमेश्वरको महान जन हुनुहुन्थ्यो। उहाँको हृदयमा प्रभुको खोज थियो र परमेश्वरले छान्नुभएको व्यक्ति हुनुहुन्थ्यो। तर सिद्धान्त गलत लिनुभयो। उहाँले छली सिद्धान्त लिएर म जीवनमा पार हुन्छु, सफल हुन्छु भनिकन यो प्रकारको सिद्धान्त लिनुभयो। त्यही प्रकारले जिन्दगी लिएर जानुभयो। ठुलदाईको ज्येष्ठ अधिकार छलबाट नै दुई पटक उहाँले छल्नुभयो, यानि छिन्नु पनि भयो। यी विभिन्न प्रकारको कुरा भयो, तर यो परमेश्वरको तरिका थिएन। परमेश्वरको तरिका चाहिँ रित्तिएर म कोही पनि होइन, म आफ्नो ज्ञान बुद्धि चलाकी अगडम बगडम यी कुनै पनि कुराहरूबाट होइन, तर म चाहिँ परमेश्वरको तरिकाले रित्तिएर धुलो भएर यानि कमारा जस्तो भएर त्यो प्रकारको अवस्थामा भएर, जसरी यहाँ प्रभु येशू फिलिप्पीको पुस्तक 2:7 आफैलाई रित्याइकन कमाराको रूप धारण गर्नुभयो भन्नाले टोटल यो धुलो जस्तो अवस्थामा उहाँ पुग्नु भएर चाहिँ उहाँ त्यो पछि मनुष्यको रूप लिएर जन्मनु भयो भन्ने जस्तै प्रकारले उहाँले त्यो प्रकारले परमेश्वरको तरिकाले उहाँले काम गर्नुभयो र त्यो प्रकारले याकुब जान पर्दथ्यो। तर याकुबले चाहिँ संसारिक तरिकाले छलले, धुर्ताई प्रकारले, झुटले उहाँ सफल हुनको लागि कोसिस गर्नुभयो। उहाँको इच्छा चाहिँ परमेश्वरको काम गर्ने छ, तरिका चाहिँ संसारको छ र यो मिसावट भइदियो। र यो मिसावट जीवनलाई लिएर उहाँले जानु हुँदाखेरि सृष्टिकर्ता परमेश्वर, सर्वज्ञानी परमेश्वरले उहाँलाई विभिन्न अवस्था आउन दिनु भएर रित्याउँदै लिएर जानुभयो। यहाँ याकुब लड्दै पढ्दै उहाँ ससुराली पुग्नुभयो, त्यहाँ बिहा गर्नुभयो। बिहा गरेपछि बिहा गरेको केटी त उहाँले छानेकै केटी भन्ने सम्झिनु भएको त भोलिपल्ट बिहा गरेको रातको भोलिपल्ट यसो घुम्टो उगाएर हेर्दा त अर्कै केटी पो छ। उहाँलाई अब उहाँ परमप्रभु परमेश्वरले छाँट्न सुरु गर्नुभयो। छलले सफल हुन्छु भनेको व्यक्ति उहाँको ससुरा त उहाँभन्दा 10 गुणा ज्यादा छली व्यक्तिमा भएकोमा परमप्रभु परमेश्वरले पुर्याउनु भयो। त्यस पछाडि छाँट्दा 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 अन्तमा उहाँलाई छाँट्नको लागि धेरै समय लाग्यो, किनकि उहाँको शारीरिक शरीर यानि शारीरिक तरिका, संसारिक तरिका प्रबल थियो याकुबमा र धेरै समय लाग्यो। त्यसो हुँदा हुँदा हुँदै पनि पुरै नछाँटी सकिएपछि जब योसेफ उहाँको छोरालाई चाहिँ उहाँकै दाईहरूले दासत्वमा बिक्री गरे र उहाँलाई दिएको जो बुट्टे लबेदा छ त्यो बुट्टे लबेदालाई चाहिँ एउटा पाठो काटेर मारेर रगत चोबेर तपाईँको छोराको यो बुट्टे लबेदा यही होइन, यो त हामीले यसरी भेट्यौँ, अब तपाईँको छोरालाई त जङ्गली जनावरले खत्तम पारेछ भनेर चाहिँ त्यो झुट कुरालाई विश्वास गर्न लगाउनु भएर लगाएर उहाँलाई वृद्ध अवस्थामा फेरि त्यो रित्याइपनामा लग्नको लागि खाटमा हरेक बेलुकी हरेक समय त्यो सुर्ता फिक्रीमा त्यसरी सुत्ने उहाँलाई बनाइदिनु भयो। र त्यसरी रित्तिँदा रित्तिँदा जब उहाँ रित्तिसक्नुभयो, रित्तिसकेको समयमा म कोही पनि होइन रहेछु भनेर चाहिँ उहाँ त्यो अवस्थामा याकुब पुग्नु भएको दिनै जस्तो सम्झ्यौँ। उता मिश्र देशमा आफ्नो मऱ्यो भनेको छोरा त प्रधानमन्त्री हुनुभएछ र उहाँले चाहिँ लिनको लागि यहाँ बग्गीहरू पठाउनु भएको छ भन्दा उहाँ त छक्कै पर्नुभयो। अब रित्तिएको समयमा पो सफलता रहेछ। जो हामीले सम्झिन्छौँ हामी चाहिँ चलाकीमा सफल हुन्छौँ भनेर, तर परमेश्वरको तरिकामा चाहिँ रित्तिएको समयमा पो त्यहाँ सफलता भएको याकुबले पाउनुहुन्छ। त्यो पछि उहाँ राजाको अगाडि गएर कुराकानी गर्ने मौका पनि पाउनुहुन्छ, त्योभन्दा अगाडि कहिले पनि पाउनु भएको थिएन। र राजाको अगाडि गएर जब कुराकानीहरू गर्नुभएकोलाई तपाईँ र मैले उत्पत्तिको पुस्तकमा पढ्दाखेरि कस्तो एकदमै डिटो प्रकारले उहाँ राजासँग कुराकानीहरू गर्नुभएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी नरितिकन स्वर्गीय कुराहरू प्रभुले हामीमा भर्न सक्नुहुन्न। पवित्र आत्मा परमेश्वरमा हामी भरिएर अगाडि बढ्न सक्दैनौँ र हामी पवित्र आत्माबाट यानि स्वर्गीय कुराहरूबाट भरिनको लागि पहिला हामी रित्तिन मन पराउनुपर्छ भनिकन बाइबलले यही कुराहरू सिकाएको।
अब अर्को उदाहरण पनि हामी प्रस्थानको पुस्तकबाट, दोस्रो पुस्तकबाट लिन सक्दछौँ। इजरायलीहरूको प्रार्थनाबाट मोसाको जन्म भयो। इजरायलीहरू दासत्वमा छन् र मोसाको जन्म भएपछि यहाँ मोसालाई दरबारमा हुर्किने बनाइदिनु भयो। परमेश्वरमा कुन कुराहरू कमी छ? कमाराको पुत्र भएर जन्मिएको व्यक्ति दरबारमा राजाको नाति भएर उहाँ हुर्किन बढ्न तालिम, शिक्षा, दीक्षा, शिकार यी सबै कुराहरू प्राप्त गर्न सक्नुभयो। 40 वर्षको उमेरमा उहाँले सम्झिनुभयो कि अब म इजरायलीहरूलाई यानि मेरो दाजुभाइ यानि मेरो जातिका मानिसहरूलाई छुटाउन सक्छु भनेर चाहिँ उहाँमा त्यो ज्ञान, बुद्धि, संसारिक यी तागत सब कुराले गर्दाखेरि पोख्त भएको व्यक्ति अब म छुटाउन सक्छु भन्ने उहाँले सम्झिनुभयो। एउटा मिश्री मारिदिनु भयो। मारे पछाडि त उहाँ त भागेर विदेशको भूमिमा जानु पर्यो र ससुराको भेडा गोठाला भइकन उहाँ 40 वर्ष जङ्गलमा बस्दाखेरि उहाँ जङ्गली अवस्थामा पुगेर अब म कोही पनि होइन, म त बोल्न पनि जान्दिनँ भन्ने त्यो रित्तो अवस्थामा पुग्नु भएको समयमा त्यहाँ पोथ्रा जल्यो र पोथ्राबाट परमप्रभु परमेश्वरले उहाँलाई भन्नुभयो, यो तँ उभिएको भूमि पवित्र छ, तैँले लगाएको जुत्ता फुकाल, तैँले पुरानो लिएर आएका कुराहरू अब फुकाल, रीति टोटल तँ नयाँ हो भनेर त्यहाँबाट पो परमप्रभु परमेश्वरले भन्न सुरु गर्नुभयो कि अब तँ फर्केर मिश्रमा जानुपर्छ र इजरायलीहरूलाई दासत्वबाट तैँले छुटकारा दिनुपर्छ भनेर भन्नुहुँदाखेरि उहाँले भन्नुभयो कि म त बोल्नै जान्दिनँ। र यहाँ मोसा पूर्ण रूपमा तोडिनु भएको छ, पूर्ण रूपमा रितिनु भएको छ र यो रित्तो व्यक्तिलाई प्रयोग गर्नु भएर परमप्रभु परमेश्वरले उहाँ मार्फत इजरायलीहरूलाई दासत्वबाट छुटकारा दिनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले सम्झेका हुन्छौँ हामी धेरै संसारिक ज्ञान बुद्धिबाट भरिन पर्छ, हामीले यो सिकेको हुनुपर्छ, त्यो गरेको हुनुपर्छ, त्यो गरेको हुनुपर्छ भनेर चाहिँ हामीले त्यो प्रकारले सोचेका छौँ सेवकाईमा सफल हुनको लागि, यानि हाम्रो आत्मिकी जीवनमा सफल हुनको लागि। तर परमेश्वरको तरिका त हामी रितिएर प्रभुको वचन अनुसार झन निर्दोष, झन निर्दोष, झन निर्दोष हुँदै गएको खण्डमा प्रभुले त्यो समय पो हामीलाई चलाउन सक्नुहुन्छ र हामीले त्यहाँ सफलता देख्दछौँ भनिकन बाइबलले त हामीलाई ती कुराहरू पो बताएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।